जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केटबारे केही कुराकानी छलफल गर्न। मसँग हाम्रो अतिथि हुनुहुन्छ अजय सिंह थापा, त्यस्तै हाम्रो टेक्निकल एनालिस्ट प्रवीणजी पनि आज उपस्थित हुनुहुन्छ। उहाँ दुवैलाई चाहिँ स्वागत गर्न चाहन्छु। कार्यक्रम सुरु गर्नु अघि म तपाईँलाई जानकारी गराउन चाहन्छु नेप्से न्युज लेटरबारे, जुन हाम्रो jayshambhu.com रहेको एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयर पनि दिन्छौँ, जसको एग्रेस एकदम राम्रो आइरहेको छ। गएर एकपटक चेक गर्नुहोला। म सुरु गर्न चाहेँ अजयजीबाट। यो जुन हाम्रो मार्केट बढिरहेको छ, लगातार रूपमा बढिरहेको छ, अब हामीले नेक्स्ट टार्गेट पनि अहिले 2750 भन्नुभएको थियो, अब आज त्यसलाई पनि पार गरेको छ। अब आजको मार्केट सिनारी हेर्दा चाहिँ तपाईँले 2750 सस्टेन गरेर माथि जान्छ जस्तो लाग्छ कि अब फेरि चाँडै हामीले करेक्सन देख्ने सम्भावना पनि छ?
मार्केट लामो समयदेखि राम्रो बढिसकेको छ। आज 2750 भन्दा माथि नै क्लोजिङ भएको छ, 2760मा क्लोजिङ भयो र अल टाईम हाई भोलुम आएको छ। अब यो अल टाईम हाई भोलुमै ब्रेक गर्यो। पहिला हाम्रो 21.6 अरबसम्म आएको थियो, आज 9 अरब आएको छ, लगभग 22 अरबकै भोल्युम आएको छ। यो चाहिँ अल टाईम हाई भोलुम हो। अब यस्तो बेलामा चाहिँ मार्केट करेक्सनको लागि नजिकै छ भन्ने सेन्टिमेन्ट देखिन्छ होइन। आज जुन आयो 21 अरबको कारोबार भयो, यो चाहिँ तल किन्ने मान्छेहरूले प्रफिट बुकै गरेको, तर नयाँ मान्छेहरू पनि मार्केटमा त्यत्तिकै प्रवेश गरिरहेछन्। अब हामीले त्योभन्दा पछि 3000सम्मको पनि सम्भावनाको कुराहरू लास्ट टाइम गरेका थियौँ। अब त्यो सम्भावनाहरू चाहिँ छ। तपाईँको अब करेक्सन आउने टाइम त भएको हो, जस्तै हामीले हेऱ्यो भने 2200 कटेपछि करेक्सन नआइकन एक एक दिन रातो क्यान्डल बनाएको छ, दुई दिन पनि लगातार करेक्सन आएको छैन। अब इन्ट्राडेमा घटेकोलाई त हामीले करेक्सन भन्दैनौँ, किनभने त्यहाँ कसैले पनि घाटामा बेच्या हुन्न। एक दिन करेक्सन हुँदा पनि त्यो दिन कसैले घाटामा बेच्या हुन्न, सब प्रफिट बुक गर्ने मान्छेहरू नै हो। भनेपछि आज त अब ग्रिन क्यान्डल बनाएको छ, धेरै जस्तो स्टकहरू बढ्यो होइन, सेक्टर सबै नै बढेको छ, फाइनेन्सहरू एकदमै राम्रो पर्फर्म गर्यो। फाइनेन्समा पोटेन्सियल भन्ने कुरो त हामीले पहिला पनि गरिरहेको थियौँ। अब मार्केटमा हामीले करेक्सनको लागि प्रिपरेसन गर्ने भन्नाले तपाईँहरूसँग जति पोर्टफोलियो छ त्यसको 20% चाहिँ बेचेर क्यासमा बस्ने हो। जस्तो तपाईँको 10 लाख पोर्टफोलियो छ भने 2 लाख जति क्यासमा बस्नु, 8 लाख सेयर किन्ने चाहिँ गरिरहने हो। किनभने तपाईँले 2 लाखले घटेको बेला एभरेजिङ गर्न सक्नुहुन्छ, नयाँ बाइङ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। अहिले क्यास निकालेर तपाईँले बस्नुभयो धेरै पर्सेन्ट, अनि मार्केट अझै माथि गयो भने त झन् तपाईँहरू छुट्नुहुन्छ, पैसा त्यत्तिकै बढ्दैन, ब्याजदर पनि कम छ। त्यो भएर तपाईँहरूले 80% चाहिँ मार्केटमै छोड्ने, करेक्सन भयो भने 20%ले किन्दा ठिकै हुन्छ। अब अहिले 20% निकालेर बस्ने बेला चाहिँ हो, तर 80% तपाईँ यदि 50% निकाल्नु भएको छ भने 30% अरू पनि हाल्दा हुन्छ। किनभने तपाईँलाई मैले भने ब्याङ्कमा पैसा भएर बढ्दैन, त्यो चाहिँ तपाईँलाई सेयरै हुनु पऱ्यो। सेयर भयो भने अब करेक्सन आउने पोटेन्सियल हुन्छ, तैपनि हामीले 20% भनेको इनफ हो एभरेजिङ गर्नको लागि अथवा नयाँ स्टक लिनको लागि पर्याप्त हुन्छ। होइन भने मार्केट हाम्रो 3000बाट करेक्सन आउने सम्भावना हुनसक्छ, त्योभन्दा माथि जाँदैन भन्न पनि सकिँदैन। अब सेन्टिमेन्टले चढेको नेपालको जस्तो मार्केटमा चाहिँ किन धेरै बढ्छ, किन ओभर प्राइस जान्छ भन्दा वान साइडेड छ। यहाँ चाहिँ अब सेयरको मूल्य माथि गइसक्यो, अब यो चाहिँ धेरै ओभर प्राइस भयो, म घट बेचिदिन्छु अनि घटेपछि कमाउँछु भन्न छैन। माथि भयो सबलाई थाहा छ, तर अझै माथि गयो भने मात्र कमाउने हो नि त। अब अझै माथि गयो त मैले किन्नु नै पर्यो। न इन्टरनेसनल मार्केटमा चाहिँ के भन्छ, यो धेरै माथि भयो, मार्केट ओभर प्राइस भयो अथवा यो सेयर धेरै महँगोमा भयो, अब म यहाँ बेचिदिन्छु, यहाँ भएछ भने त 1500 छ, घट्यो भने 500 1000 आयो भने त मैले 500 कमाउँछु। यहाँ त छैन, 1500 भयो भने मैले 2000 पुर्याएरै कमाउनुपर्छ, अझै 500 कमाउने हो भने। त्यो भएको कारणले गर्दा मार्केट ओभर प्राइसमै जान्छ। वान साइडेड मार्केटमा करेक्सनहरू पनि अब त्यस्तो ठुलो नहुने, अझ यस्तो स्ट्रेट मुभमा जाने सम्भावना हुन्छ। र हामीले थर्ड वेभको चाहिँ अहिले जुन फर्स्ट वेभको रेसियोमा 2सम्म पुगेको, फर्स्ट वेभभन्दा डबल भएको। अब 2.6सम्म हुने हो भने लगभग तपाईँको 3000को टार्गेट हुन्छ। त्यतातिर पनि मध्यनजर गर्नुहोला। मार्केटमा अब जबसम्म ट्रेन्ड छ हामीले त ट्रेन्डमा राइडै गर्ने हो। 20% चाहिँ तपाईँले सेफ्टी क्यास राख्दा हुन्छ। मैले पहिला त 20% क्यास राख्नु भनेको थिइनँ होइन, 2500 पुग्दा नि करेक्सन आउन सक्छ भन्ने कुरो भएको थियो, 2590मा पनि 2350मा पनि भनेको थिइनँ। अब चाहिँ 20% चाहिँ क्यास राख्ने बेला हो। 80% त अहिले पनि सेयरै राख्नु, 20% चाहिँ क्यास राख्नु, त्यसले तपाईँलाई करेक्सन आयो भने मद्दत मिल्छ। र मार्केटमा अहिले यति भोल्युम आउनु भनेको मैले पनि कुरो गरेँ, मान्छेले सेलिङ गरेको छन्, नाफामै बेचेको सबैले, तर बायरहरू पनि त त्यत्तिकै आएको छन्, माथि नै किन्ने बायर रेडी छन् भन्नेको मतलब करेक्सनको लागि प्रिपरेसन चाहिँ हुनु पऱ्यो। तर अहिले तपाईँले धेरै पर्सेन्ट बेचेर पैसा लिएर बस्दा चाहिँ तपाईँलाई किनभने फेरि करेक्सन आयो भने सबै सेक्टर सबै स्टकमा आउँछ भन्ने पनि होइन। करेक्सनको टाइममा पनि त कतिपय स्टक सर्किट हाने हामीले अस्ति घटेको बेला देखाएको थियौँ, त्योभन्दा अहिले घटेको बेला देखाएको थियौँ। यदि मानौँ कुनै टाइममा मार्केट करेक्सन आउँछ भने तपाईँले किनेको कुनै स्टक चाहिँ बढेर पनि जान सक्छ। त्यो भएर स्टक वाइज पनि फोकस गर्नु पऱ्यो। अहिलेसम्म तपाईँहरूले धेरै बेचेर बस्ने बेला चाहिँ होइन, करेक्सन आउन सक्छ, आउने टाइम भएको छ, तैपनि धेरै बेचेर बस्ने होइन, 20% क्यास राख्नु भने उपयुक्त हुन्छ। मैले बारम्बार यही दोहोऱ्याउन चाहेँ।
म प्रवीणजीलाई सोध्न चाहेँ, आज हाम्रो बढेको सेक्टरमा एउटा फाइनेन्स हेरौँ। फाइनेन्स चाहिँ लास्ट टाइम पनि धेरैजनाले धेरै बढ्यो, धेरै बढ्यो, धेरै माथि गयो भन्नुहुन्थ्यो। आज पनि 6-7% बढेको छ हजुरको। अब यो सेक्टर चाहिँ पहिलेदेखि नै लिडिङ गरेर अगाडि बढिरहेको छ, यसलाई चाहिँ अब नेक्स्ट यो बुलको चाहिँ लिडिङ सेक्टर भन्न मिल्छ?
अभियसली मिल्छ, किनभने भन्दाखेरि मैले एउटै कुरा बारम्बार मेरो भिडियोजमा के भन्दै आइरहेको छु, इभन बियर मार्केटमा लास्ट टाइम तपाईँले हेर्नुभएको थियो होला होइन, बियर मार्केटमा पनि फाइनेन्स सेक्टर चाहिँ लिडै गरिरहेको थियो। लिड किन गरिरहेको थियो भने हामीले जुन चार्ट लगाएर हेर्छौँ त्यसको प्यारलल चार्ट के अरे लाइन कोरेर हेर्दाखेरि पनि त्यो बिस्तारै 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 माथिपट्टि गइरहेको थियो है त्यतिखेर पनि। भनेपछि अहिलेको अवस्थामा पनि तपाईँले आज पनि हेर्न सक्नुहुन्छ, आज केही न 7-8% भन्दा बढीको वृद्धि छ ओभरअल फाइनेन्स सेक्टरमा। भनेपछि मेरो विचारमा हरेक फाइनेन्सका जुन हरेक फाइनेन्सहरू भन्दा फाइनेन्स कम्पनीहरू चाहिँ केही नभए पनि 1000भन्दा माथि चाहिँ जान्छन् जस्तो लाग्छ। म त्यही भएर पनि साथीहरूलाई चाहिँ म के पनि भन्न चाहन्छु भने मैले यही किन्नुहोस् भन्नु चाहिँ भन्न खोजेँ होइन, तर तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ फाइनेन्स राख्नै पर्छ है। पर्टिकुलर स्टक्सहरू तपाईँले हेर्नुहोस्, फाइनेन्समा चाहिँ तपाईँको राम्रो प्रफिट गेन गर्ने सम्भावना छ। अहिले पनि तपाईँहरूले किन्नु भएको छैन भने चाहिँ त्यस्ता स्टक्सहरूलाई चाहिँ वाच लिस्टमा अनिवार्य राख्नु हुन चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गरेँ भनौँ न है।
अब लास्ट टाइम जस्तो हामीले हेर्दा फाइनेन्स माइक्रो फाइनेन्सहरू सँगसँगै अघि बढिरहेको सिनारी थियो। अब यो पालिको बुलमा चाहिँ जुन यो जुन 2350 पछि जुन बढ्यो, यसमा चाहिँ माइक्रो फाइनेन्स चाहिँ अलिक बढ्न सकेन। यस चाहिँ के कारण जस्तो लाग्छ? प्राइस धेरै भएर मान्छे सस्तो खोजेर हो कि?
होइन, माइक्रो फाइनेन्स पनि राम्रै मुभमेन्ट आएको हो होइन, नआएको होइन। हामीले पनि ट्रेड गरि नै रह्यो। माइक्रो फाइनेन्सलाई चाहिँ अझ अग्र स्थानमा राखेर नै हामीले ट्रेड गरिरहेको। तर प्रब्लम कहाँ आइदियो भने जब राष्ट्र ब्याङ्कको अस्ति जुन शुक्रबारको नीति आइदियो होइन, त्यसमा चाहिँ अब अलिकति सशङ्कित जस्तो देखिन्छ। र आज पनि तपाईँले हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्स चाहिँ एक प्रकारको हल्ट जोनमा देखिरहेको थियो। त्यही पनि कति स्टक्सहरू चाहिँ अलिअलि भए पनि वृद्धि भइरहेको थियो। भनेपछि यसमा के देखिरहेको छ भने माइक्रो फाइनेन्समा यदि त्यस्तो नेगेटिभ न्युज भएको भए त स्वाइँ स्वाइँ चाहिँ घट्नुपर्ने हो नि, छैन नि। हल्ट भयो, त्यसपछि अलिकति वृद्धि भएको जस्तो देखिन्छ। र फेरि पनि केही दिनपछि अथवा केही म त अझ एक हप्ता अथवा 10 दिनपछि नै माइक्रो फाइनेन्समा अझ राम्रो मुभमेन्ट आउने सम्भावना देखिरहेको छु। त्यही भएर पनि हामीले स्टक पिक गर्दाखेरि पनि हरेक सेक्टरको एउटा दुइटा एक दुईवटा पिक गर्नै पर्छ। जस्तो लास्ट टाइम के भयो तपाईँहरूलाई पनि थाहा छ, ब्याङ्कलाई सबैले छिची दूर दूर गरे, कोही ब्याङ्कलाई हेर्नै चाहँदैन थिए होइन। ल हेर्नुहोस् त अब ब्याङ्क कसरी मुभ गर्यो भनेपछि हामीले आफ्नो पोर्टफोलियोमा एउटा दुइटा सबै सेक्टरको स्टक्सहरू राख्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्स पनि हामीले एक दुईवटा चाहिँ हामीले हेर्नै पर्ने हुन्छ, त्यसलाई छुटाउन मिल्दैन। र माइक्रो फाइनेन्सका पर्टिकुलर स्टक्सहरू चाहिँ केही समयमा फेरि मुभमेन्ट आउने सम्भावना भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले माइक्रो फाइनेन्सलाई त्यसरी चाहिँ नेग्लेक्टै गरिहाल्नु चाहिँ मिल्दैन फेरि है।
अब फाइनेन्ससँगै हाम्रो अर्को धेरै बढेको सेक्टर आज इन्भेस्टमेन्ट सेक्टरलाई हामी हेर्न सक्छौँ, लगभग 7% अराउन्डको बढेको छ। अब यसमा भएको सबै सेयर नै एकदम हाई क्याप पनि रहेको छ, यसमा एकदम लो क्याप पनि रहेको छ, सबै सेयर नै बढेको छ। अब यो सेक्टरलाई नै हजुरले कसरी एनालाइसिस गर्नुहुन्छ?
अब इन्भेस्टमेन्ट सेक्टर मार्केट बढ्दा कुनै पनि सेक्टर पर्फर्मेन्स नगर्ने भन्ने हुँदैन। इलियट वेभको एनालाइसिसमा हामी थर्ड वेभमा छौँ, थर्ड वेभमा सबै सेक्टर चल्छ भन्ने नै हो होइन, ज्यादातर स्टकहरू पनि चल्छ। तुलनात्मक रूपमा कुनले कति पर्सेन्ट रिटर्न दिने भन्ने कुरो रहन्छ। जस्तै हामीले अहिले कुरा गर्दा फाइनेन्सको तुलनात्मक इन्भेस्टमेन्ट सेक्टरभन्दा ज्यादा रिटर्न छ होइन। अब हाइड्रो पावरको इन्भेस्टमेन्टको भन्दा कम रिटर्न छ यो पालको अहिले मार्केट जुन 2200 भन्दा माथिको त्यो पछि हेर्ने हो भने तपाईँले तुलनात्मक रूपमा कुन सेक्टरले कति रिटर्न दिन्छ भन्ने कुरो मात्र हो, कुनै पनि सेक्टर चाहिँ नचल्ने भन्ने हुँदैन। अब इन्भेस्टमेन्ट सेक्टरमा लार्ज क्याप स्टकहरू धेरै नै छ होइन, स्मल क्याप एक दुईवटा छ, त्यो एकदमै महँगो पुगिसक्यो, ओभर प्राइस पीको आधारमा सबै कुरा आधारमा माथि पुगिसकेको छ। अब इन्भेस्टमेन्ट सेक्टरमा जस्तो तपाईँको सिआइटीहरू जस्तो स्टक छ जुनमा चाहिँ अब नेपालको इभरग्रिन स्टक भन्न सकिन्छ होइन, जहिले पनि अब ब्लू चिप पनि भन्न सकिन्छ, डिभिडेन्ड प्रत्येक साल दिइरहेको हुन्छ, राम्रै दिइरहेको हुन्छ। अब पी वाइज महँगो पनि छ, तर यसले कन्सिस्टेन्ट बिजनेस ग्रोथ पनि गर्न सकेको छ। अब यसमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट सेक्टर भनेको चाहिँ अलिकति तपाईँको सर्ट टर्म ट्रेडभन्दा लङ टर्म इन्भेस्टमेन्टको लागि नै ठिक हुनेछ। जस्तो तपाईँको अरू पनि अब निफ्राहरू पनि ब्याङ्क जस्तै मुभमेन्टमा चलिरहेको छ, प्राइस पनि त्यस्तै छ, नम्बर अफ सेयर पनि त्यस्तै छ, र प्राइस मुभमेन्ट पनि ब्याङ्कको जस्तै जस्तै भइरहेको हुन्छ। अर्को एचआइडिसिएल भनेको अब तुलनात्मक रूपमा फाइनेन्सियली स्ट्रङ त छैन, त्यसले हाइड्रोमा मात्र लगानी गर्ने भएको कारणले, तर त्यो पनि मार्केट बढ्दा हाइड्रो जस्तो बिहेभियर चाहिँ एचआइडिसीमा देखिन्छ, निफ्रामा ब्याङ्क जस्तो देखिन्छ होइन। अब सिआइटी आफ्नै तरिकाले चलिरहेको हुन्छ। अब एक दुईवटा अरू सानो इन्भेस्टमेन्ट कम्पनीहरू छ, तिनीहरूको सेयर माथि गइसक्यो, जुन चाहिँ अब कर्नरिङ भएको भन्न पनि सकियो, अथवा त्यसमा चाहिँ एकदमै खेलाडीले मात्र चल्ने टाइपको छ, एभरेजभन्दा माथि गइसक्यो। अब तपाईँहरूले मामले जुन कुरा गरेँ एचआइडिसिएल, निफ्रा होइन, अनि त्यसपछि यो सिआइटी, यिनीहरूमध्ये कुनैमा तपाईँले इन्भेस्टमेन्ट गर्नको लागि हेर्न सक्नुहुन्छ। अझै पनि यो प्राइसबाट तपाईँले राम्रै रिटर्न पाउने सम्भावनाहरू छ, तर अब यो सेक्टर मार्केटको लिडर हुने, सबभन्दा धेरै बढ्ने त्यस्तो पोटेन्सियलहरू चाहिँ यिनीहरूमा नहुन सक्छ। तर पनि ठिक्क, किनभने कुनै पाल कुनै सेक्टर चल्दा रोटेसन गर्दा जान्छ। र तपाईँले एउटा इन्भेस्टमेन्ट सेक्टरमा हामीले त पहिलेदेखि नै कुरा गरिरहेको स्टकको नाम भन्दा पनि सिआइटीमा चाहिँ अब इन्भेस्टमेन्ट गर्ने मान्छेहरूको लागि बोनस राम्रै आउने भएको हुनाले त्यसलाई चाहिँ धेरै पहिलेदेखि नै प्राथमिकतामा राख्नुहुन्छ।
अब तपाईँले लङ टर्म पोर्टफोलियो बिल्ड गर्नुभएको छ, इन्भेस्टमेन्ट पोर्टफोलियो बिल्ड गर्नुभएको छ भने त्यो हेर्दा हुन्छ। अब किन्नको लागि चाहिँ तपाईँले कुन प्राइस भनेर चाहिँ आफूले एनालाइज गर्नुपर्ने हो। यो स्टकहरू राम्रो हुने सक्ने सम्भावनाहरू चाहिँ देखिन्छ।
अब हामी अर्को सेक्टर होटललाई हेर्छौँ भने हजुरको यो लास्ट टाइमको हाईहरू पनि ब्रेक गरेको छ, सेयर प्राइस पनि आज राम्रैसँग बढेको छ। अब यो सेक्टर चाहिँ कतिसम्म हाई जाने सम्भावना देख्नुहुन्छ अहिले?
अब होटल सेक्टर भनेको हामीले सुरुदेखि नै ट्रेड गर्दै आएको सेक्टर हो। यसमा चाहिँ नेप्से बेरिस हुँदादेखि नै मुभमेन्ट सुरु भइसकेको थियो। खास गरी कोभिडबाट जब लकडाउन खुल्यो त्यसपछि नै यसमा एकुमुलेसन सुरु भइसकेको थियो। लकडाउन खुलेपछि होटलहरू चल्न थाल्यो, त्यो बेलादेखि एकुमुलेसन भयो। बेरिस मार्केटमै यसले राम्रो गेन दियो र अहिले पनि चलिरहेको छ। अहिले पनि तपाईँ केही होटलको स्टकहरू हेर्नु भने कहिलेकाहीँ सर्किट लागिरहेको हुन्छ। र नेपालमा ओभरअल अर्थतन्त्रमै होटल टुरिज्मको ठुलो योगदान छ होइन। अब होटलहरू राम्रो चलेको पनि छ, टुरिस्टहरू राम्रो आउने, नेपालमा नि घुम्ने यो मान्छेहरूको घुम्ने चलन अलिकति बढ्दै गएको, यसले गर्दा पनि होटलहरूमा राम्रो ग्रोथ छ। नयाँ होटल पनि खुल्नेवाला छ, नयाँ होटलको आइपीहरू पनि आउनेवाला छ र फ्युचरमा पनि नेपालको चाहिँ अर्थतन्त्रको मुख्य बिन्दु भनेको एउटा टुरिज्म हो र त्यसले गर्दा पनि होटल व्यवसाय राम्रो नै हुने सम्भावना छ। होटलको प्रोफिट बढ्छ, व्यवसाय बढ्छ भने सेयरको मूल्य बढ्ने हाल्छ। अब हामीले होटलको मेन जस्तै थर्ड वेभको मुभमेन्टहरू जुन ठुलो मुभमेन्टमहरू चाहिँ हामीले क्याच गरिसक्यौँ, तर यसमा अझै मुभमेन्टमहरू बाँकी छ, अझै माथिसम्मको पोटेन्सियलहरू देखिन्छ। अब जस्तै हामीले पहिला नै होटल पनि 1000 पुग्ने भन्ने कुरोहरू गरेका थियौँ होइन। अब अहिले धेरै जस्तो होटल त पुग्यो, अब एक दुईवटा पुग्न बाँकी छ, अब त्यो पनि पुग्ने तर्खरमै छ। अब जस्तै तपाईँले हामीले 10 रुपियाँ फेस भ्यालु भएकोलाई त त्यसको त 1000 भनेकै 100 नै भयो, त्यो त पहिले नै माथि थियो। अरू पनि लगभग पुगिसकेका छन्। अब भनेपछि माथि जाँदै गर्दा रिस्कहरू बढ्दै जान्छ। तपाईँलाई बिजनेस ग्रोथको आधारमा होइन होटलहरूको रिपोर्टहरू त राम्रै आइरहेको हुन्छ, त्यो भएर पनि यो टुरिज्म सेक्टरले नै राम्रो गर्ने सम्भावना भएको र अहिले चाहिँ होटल सेक्टरमा नि स्टकहरू पनि कम छ होइन, क्यापिटल पनि कम छ। अब कुनै कुनै होटल लार्ज क्याप भए पनि ओभरअल होटल सेक्टरकै क्यापिटल पनि कम छ, त्यसले गर्दा पनि होटल सेक्टरहरूमा अब ट्रेडरहरूको सुरुदेखि नै, किनभने पहिलोदेखि मान्छेले पैसा कमाउन थाले र त्यो मान्छेलाई चाहिँ स्टक मार्केटमा के हुन्छ भने आफूले पहिला पैसा कमाएको स्टक पछिसम्म राम्रो लागिरहने त्यो सम्भावनाहरूले गर्दा पनि होटल सेक्टरमा मोमेन्टमहरू छ। अल टाइम हाई फेरि ब्रेक गरेको छ, पहिला पनि यो अहिले मात्र ब्रेक गरेन, योभन्दा अगाडि पनि अल टाईम हाई ब्रेक गरेर आएको, त्यो 1-1.5 वर्षको हाई चाहिँ अहिले ब्रेक गर्यो, फेरि अर्को हाई पनि ब्रेक गरेर बनाउने, नयाँ हाई बनाउने, हायर हाई हायर लोको सिरिज चल्दै जाने सम्भावनाहरू अझै लामो समयसम्म चल्न सक्छ। किन बुल त भर्खर सुरु भएको छ, अझै केही समय स्टेबल हुन्छ, त्यो बिचमा हाई र लो, हायर हाई र हायर लो यो बनाउँदै जाने सम्भावनाहरू होटल सेक्टरमा अझै पनि छ।
अब सेक्टरमा अर्को हाम्रो लाइफ नन लाइफ हेऱ्यौँ बिस्तारै बिस्तारै जुन अघि बढिरहेको छ, अब आज पनि थोरै थोरै मात्रामा हरेक दिन केही केही पर्सेन्ट बढ्छ। यो सेक्टरलाई चाहिँ अहिले कसरी एनालाइसिस गर्नुहुन्छ?
तपाईँलाई मैले भनिहालेँ होइन, लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स पनि बियर मार्केटमा सबै डिक्रिजिङ फेजमा थियो, अब बल्ल उठ्न थाल्यो। विशेष गरी लाइफ इन्सुरेन्स त तपाईँको जस्तो एनएलआइसी भयो, एनएलआइसिएल भयो, यस्ता स्टक्सहरू चाहिँ जुन लास्ट टाइमको बुलमा एक्सट्रिम हाईबाट मजाले खस्दै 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 यति तलसम्म खसिसकेको थियो, लाइक ब्याङ्क जस्तै भइसकेको स्थिति थियो। भनेपछि अब यसमा पनि एउटा राम्रो चार्म आउन स्टार्ट भएको छ भन्दा नि केही समयदेखि स्टार्ट हुँदै हुँदै यसले राम्रो गेन पनि गरिसकेको छ। लगभग मेरो विचारमा 15-20%भन्दा माथि यसले जुन बटमबाट गेन गरिसकेको स्थिति छ होइन। भनेपछि अबको पालो भनेको चाहिँ अब हामीले यस्ता स्टक्सहरू चाहिँ हामीले कलेक्ट गर्दै एकुमुलेट गर्दै जो जो अलिक बाटो मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूले अभियसली नै यस्ता राम्रो फन्डामेन्टल स्टक्सहरू होइन, यस्ता स्टक्सहरू चाहिँ अलिअलि अलिअलि भए पनि एकुमुलेट गर्दै अथवा एभरेजिङ गर्दै बस्नु भएको थियो, उहाँहरूलाई कति मजाले फाइदा भयो हो। त्यही भएर नि के हुन्छ भने स्टक मार्केटमा हामीले केही समय प्यासेन्स राख्यौँ होइन, अलिकति धैर्य राख्यौँ भने चाहिँ मजाले कमाइन्छ। हो, हामीले आत्तिनु हुँदैन, आजको भोलि नै तपाईँको इन्कम नहुनसक्छ अथवा आज किन्नुभयो भोलि एकदम मार्केट खसेर त्यही अनुसारको भइदियो भने हामीले त्यही अनुसारको रणनीति टाइम टाइममा चेन्ज गर्न सक्यौँ भने बल्ल मार्केटले हामीलाई राम्रो प्रफिट बुक गर्ने सम्भावना दिन्छ। र अहिले पनि अझ पनि तपाईँको लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा तपाईँले फन्डामेन्टल स्टक्सहरू चाहिँ लङ टर्मको लागि चाहिँ लिन सक्नुहुन्छ, किनभने तपाईँको त्यस्तो धेरै बढिसकेको अवस्था पनि छैन, ठिकै छन्। र प्लस तपाईँको ट्रेडिङ गर्ने हो भने नि तपाईँको राम्रो स्टक्सहरू तपाईँले पर्टिकुलर यसको इन्डिकेटरहरू चेकआउट गरेर होइन, यो सबै कुराहरू हेरेर तपाईँले लिन सक्नुहुन्छ, त्यसमा केही समस्या भएन।
अब हामीले भल्युमको कुरा गऱ्यौँ अघि, अब अहिले चाहिँ हजुरको अल टाईम हाई नै आज चाहिँ भल्युम आएको छ। अब यसले चाहिँ अब यो बुल माथि जाने सङ्केत हो कि अहिले सर्ट टर्ममा चाहिँ अहिले अलिक करेक्सन आउने जस्तो देख्नुहुन्छ?
अब हामीले चाहिँ के भनिरहेको छौँ, जस्तो आज तपाईँको लगभग 21 अर्ब 9 समथिङ, लगभग 22 अर्बभन्दा माथिको भोल्युम छ भनेपछि यसमा अब के पनि छ भने जस्तो नयाँ नयाँ मान्छेहरू चाहिँ मार्केटमा आउने स्टार्ट भइरहेको छन्। अब किनभने जब मार्केट जब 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 बढ्छ, हामीले यो याद गरेकै कुराहरू हो, जब जब मार्केट बढ्छ तब तब नयाँ इन्भेस्टरहरू अथवा नयाँ इन्ट्री गर्ने मान्छेहरूको घुइँचो लाग्ने स्टार्ट गर्छ र करेक्सन पनि साथसाथै हुन्छ। तपाईँको जस्तो करेक्सन हामीले के पनि भनिरहेको छैन, 2700देखि 3000को जोनमा चाहिँ अलिकति हामीले वाच गर्नुपर्ने हुन्छ होइन। करेक्सन आउँछै भन्ने चाहिँ हुँदैन, तर आउने सम्भावना ज्यादा छ। किनभने तपाईँले हेर्नुहोस् चार्ट, तपाईँले क्यान्डल हेर्न पनि सक्नुहुन्छ, मार्केट 2300देखि लगातार बढ्दै गएको छ र खालि इन्ट्राडे मात्र करेक्सन आएको स्थिति छ। त्यो कारणले गर्दाखेरि करेक्सन आउने सम्भावना छ। हामीले त्यसलाई चाहिँ एकदमै केयरफुल भएर वाच गर्ने होइन। अघि गुरुबाले भने जस्तै के हुन्छ भने तपाईँको सबै हामीले करेक्सन आउँछ भन्दैमा सबै अलि बेचेर बस्ने पनि होइन। तपाईँले थोरै पैसा क्यास लिने, त्यसपछि अलिअलि चल्दै जाने, हेर्ने मार्केटमा सिचुएसन कस्तो छ, कस्तो सिनेरी बनिरहेको छ, कस्तो सेटअप बनिरहेको छ, यो सबैलाई आङ्कलन गर्दै हामीले त्यही अनुसारको हामीले रणनीति बनाउँदै त्यही अनुसारले मार्केटले जस्तो जस्तो अगाडिको बाटोहरू देखाउँछ त्यही अनुसारले हामीले चल्न सक्यौँ भने मात्र हो, होइन भने चाहिँ तपाईँलाई यदि बुल मार्केटमा पनि हामी त्यति पैसा कमाउन सक्दैनौँ। त्यही भएर नि मार्केटले हाम्रो जस्तो सिचुएसन सिनेरियो सेटअपहरू बनाएर दिइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले फलो गर्दै त्यही अनुसारले हामीले आफ्नो रणनीति बनाउनु पर्ने हुन्छ। र प्लस तपाईँको भोल्युमको कुरा के भने भोल्युममा अब चाम एकदम सबैलाई थाहा भइसक्यो, बुल मार्केट आइसकेको छ हो, करेक्सन पनि आउँछ, त्यसको लागि पनि प्रिपेयर होला। अलिकति पुराना इन्भेस्टरहरू अथवा पुराना जो सेयर मार्केटमा लामो समयदेखि हुनुहुन्छ उहाँहरू त्यसको लागि पनि प्रिपेयर गर्नुहुन्छ। नयाँ मान्छेहरूलाई चाहिँ अब त्यो कुराहरू थाहा नहुनु पनि सक्छ होइन। उहाँहरूलाई पनि यो भिडियो हेरेर त हेर्नु भएको छ भने उहाँहरूले यो कुराहरू चाहिँ अलिकति याद गर्नु होला होइन। अनि अर्को कुरा के पनि हुन्छ भने जस्तो भोल्युम जुन एकदमै राम्रो आइरहेको छ यो चाहिँ नयाँ इन्ट्री पनि हो एक प्रकारको अर्को भनेको प्रोफिट बुकिङ पनि भयो, यो सबैको मिक्सै भयो कि। अनि प्लस कस्तो पनि हुन्छ भने अब जुन भोल्युम आइरहेको छ नि, अब यसले मेरो विचारमा चाहिँ मेरो पर्सनल भ्यू सोध्नुहुन्छ भने चाहिँ मार्केट केही नभने 3000 चाहिँ मजाले जान्छ, किनभने भोल्युम हेर्नुहोस् भर्खर बढ्न स्टार्ट गरेको छ होइन। भोल्युम अब आगामी दिनमा अझ जति भोल्युम बढ्दै जान्छ त्यही अनुसारको मार्केटमा इन्क्रिमेन्ट पनि हुन्छ होइन। त्यो कारणले गर्दा 3000सम्म चाहिँ मार्केट मजाले जान्छ, त्यसमा चाहिँ जान्छ जस्तो लाग्छ मलाई होइन। र त्यसपछि चाहिँ अलिकति करेक्सन आउँछ कि त्यो चाहिँ हेरौँ त। ल करेक्सन आउँदाखेरि चाहिँ हामी त्यही अनुसारको एलर्ट भएर करेक्सनबाट जब फेरि मार्केट माथि उठ्न थाल्छ अनि फेरि हामी त्यहाँबाट चाहिँ अलिअलि अलिअलि गर्दै फेरि त्यही अनुसारको रणनीति बनाउँदै अगाडि बुल मार्केटमा राम्रो रणनीति तयार गरेर हामीले राम्रो प्रफिट कमाउने सम्भावना हुन्छ भनेर चाहिँ मैले भन्न चाहेँ।
अब सेयर मार्केट सँगसँगै सेयर मार्केटमा लगानी गर्ने हाम्रो ठुल्ठुलो संस्थागत लगानीकर्ता म्युचुअल फन्डहरूको अलिकति कुरा गरौँ। लास्ट टाइम चाहिँ अहिले दुईवटा म्युचुअल फन्डले चाहिँ डिभिडेन्ड घोषणा गर्नुभएको छ, जुनमा 4.5% र 7.5% छ। यो चाहिँ अलि लगानीकर्तालाई अलि धेरै नै कम भएन र अब बुल मार्केटमा हामीले कमाउने र बियर मार्केटमा गुमाउने सबै जोड्दाखेरि पछिल्लो 10 वर्षको हलले म्युचुअल फन्डलाई कसरी एनालाइज गर्नुहुन्छ?
एभरेजमा हामीले पहिलेदेखि कुरो गरिरहेको नेपालमा म्युचुअल फन्डको त्यति राम्रो हिस्ट्री छैन। एक दुईवटा म्युचुअल फन्डले राम्रो गरे होला नि, होइन भने मार्केट जति रिटर्न त यसलाई दिँदै दिँदैन। जस्तै तपाईँले हेर्नु भने यो हुन चाहिँ अहिलेको आएको बोनस भनेको अघिल्लो सालको हो होइन, असार मसान्तसम्म मार्केट त्यस्तो धेरै बढेको थिएन, यो साइडवेज मार्केटमा हो। तर साइडवेज मार्केटमा पनि कतिपय सेक्टरहरू त गएको थियो नि त, जस्तै फाइनेन्स गइरहेको थियो, हाइड्रो पावर एकचोटि चलिरहेको थियो, माइक्रो फाइनेन्स चलिरहेको थियो होइन, होटल टुरिज्म चलिरहेको थियो। तर त्यो बेला म्युचुअल फन्डहरू त्यस्तो खासै क्याच गर्न सकेको देखिएन। कुनैले 4%, कुनैले 7 दियो। अहिले क्याप्सरी हेर्दा नि कुनैले एउटाको राम्रो देखिन्छ होइन, नभए धेरैको त्यही 8-10%, 5-7% आउनु देखिन्छ। अब यो भनेको त मान्छेले 1-2 वर्ष अगाडि एफडीमा राख्यो भने त्योभन्दा धेरै रिटर्न आउने जस्तो हो। अब अहिले क्यापिटल गेन पनि हेर्नु त्यस्तो धेरै भएको छैन। अब अलि धेरै दियो भने 10% माथि नै मूल्य समाज नै भइहाल्छ यसको। र त्यो भएर नेपालमा चाहिँ अब केही गर्नु भन्ने लास्ट विकल्प हो, तपाईँलाई एफडीमा राखे जस्तै हो म्युचुअल फन्ड भनेको। अब यहाँ त प्राइस घट्न पनि सक्छ अझै, भनेपछि अहिलेसम्म राम्रो पर्फर्मेन्स छैन, तर मार्केटले फ्युचरमा राम्रो गरेको खण्डमा चान्स पनि हुनसक्छ। म पनि त्यति प्रिफर गर्दिनँ। तपाईँलाई यदि स्टक मार्केटको नलेज छ, सिक्न सक्नुहुन्छ, अलि रिसर्च गर्ने क्षमता छ भने म्युचुअल फन्डको साटो डाइरेक्ट स्टक मार्केटमा लगानी गर्दा नै बेटर हुने देखिन्छ। तपाईँको एसआइपी पनि त्यही हो, एसआइपीको पनि तपाईँले एभरेज रिटर्न हेर्नु, एक दुईवटा कम्पनीले बिचमा 1-2 साल राम्रो गरेको थियो, तर एभरेज रिटर्न हेऱ्यो भने त्यसको पनि धेरै छैन। तपाईँको एफडीको, डिभेन्चरको, म्युचुअल फन्डको, अब एसआइपी पनि म्युचुअल फन्डै हुन चाहिँ, तर त्यसको पनि मान्छेले चाहिँ कति न भनेर धेरै आउँछ भनेर गरे हुन्छन्। त्यो भनेको तपाईँलाई कम्पाउन्डिङ इफेक्टमा राखेको हुन्छ, अनि त्यसपछि 15% 16% रिटर्न आयो भने वार्षिक यति हुन्छ। अब त्यो आयो भने त्यति आउने ग्यारेन्टी छैन, तपाईँलाई कति 5% दिएछ होइन। त्यो भएर त्यति त एक्सपेक्टेसन चाहिँ हाई राखेर त्यो क्यालकुलेसन मात्र आउने हो, रियलिस्टिकमा नेपालमा त्यति आइरहेको देखिँदैन। त्यो भएर तपाईँले अलिकति टाइम फ्रेम एनालाइज गर्न सक्नुभयो भने बुल मार्केटमा त स्टकमै तपाईँको हेर्नु अहिले लगानी गर्नुभयो भने नि धेरै स्टकमा एक वर्षमा तपाईँको डबल हुनसक्छ। अब बुल मार्केटमा म्युचुअल फन्डले कति दिन्छ, 20% 25% दिन गाह्रो छ अर्को साल पनि, किनभने हामीले गएको बुलमा पनि हेरेको त्यही 20-25% दिएको थियो। तपाईँले अहिले सिधै पैसा हाल्नु भने त प्राइसै तपाईँको डबल हुन्छ, बोनस त कम्पनीले पनि दिन्छ 30-40%, 20-30% त होइन। त्यो भएर चाहिँ मैले चाहिँ अलिकति जसलाई क्षमता छ, जसले गर्न सक्नुहुन्छ उहाँहरूको लागि चाहिँ स्टक मार्केटै ठिक हो भन्ने जस्तो लाग्छ। अब यदि एफडीमै गर्नुको साटो चाहिँ म्युचुअल फन्ड ठिक हुन्छ, किनभने एफडीमै त अहिले ब्याज पनि आउँदैन, रिटर्न पनि त्यस्तो आउँदैन होइन। अब महँगीलाई पनि बिट गर्न गाह्रो छ। अब पहिला महँगो ब्याजदर भयो भने त एफडी पनि ठिक हुनसक्थ्यो, तर अहिले एफडी भन्दा चाहिँ अब म्युचुअल फन्ड ठिक हुनसक्छ। तर स्टक मार्केटसँग नेपालको म्युचुअल फन्डको फन्ड म्यानेजरले त्यति राम्रो पर्फर्मेन्स ल्याएको पनि देखिँदैन। अब तपाईँले यसपालि पनि डिभिडेन्ड हेर्नु, हिस्ट्री पनि हेर्नु, कुनै कुनै म्युचुअल फन्डले कुनै कुनै साल दिएको छ, होइन भने एभरेजमा त्यति राम्रो पर्फर्मेन्स छैन, मार्केटको जति पर्फर्मेन्स पनि छैन।
र अन्तिममा अब आज चाहिँ 2760 जुन पुग्यो मार्केट, अब अहिलेको अवस्थामा चाहिँ ट्रेडिङ र इन्भेस्टिङको स्ट्राटेजी चाहिँ के लिँदा चाहिँ राम्रो होला?
अब हामीले पहिलेदेखि नै भने मार्केटमा, नेपालको मार्केटमा ट्रेड गर्दाखेरि नै धेरै कमाउने अपर्च्युनिटीहरू हुनसक्छ। बुल मार्केटमा इन्भेस्टरले नकमाउने भन्ने चाहिँ होइन, कमाउँछन् होइन, कतिपय स्टक 2-3 गुणा पनि हुन्छ। तर ट्रेडमा चाहिँ के हुन्छ भने तपाईँको साइडवेज मार्केटहरूमा अलिकति स्विङहरूमा होइन, बुलिस नआएर स्विङ मात्र भए पनि कमाउने अपर्च्युनिटीहरू हुन्छ। र तपाईँलाई कस्तो हुन्छ भने इन्भेस्टमेन्ट गर्दा तपाईँले कुनै पनि एउटा सेयरमा 2 वर्षमा तपाईँले 300मा किनेर 600 हुनु र 15 दिनमा अथवा एक हप्तामा 10% बढ्नुमा, एक हप्तामा 10% तपाईँले कन्टिन्यू गर्न सक्ने हो भने प्रत्येक हप्ता अथवा 15 दिनमा 10% नाफा खान सक्ने भने त्यो रिटर्न धेरै हुन आउँछ। र म चाहिँ धेरै जस्तो ट्रेडिङमै गर्छु, अलिअलि इन्भेस्टिङ नगर्ने भने इन्भेस्टिङ स्टक पनि हुन्छ, अलिअलि पोर्टफोलियोको एउटा साइज राख्नुपर्छ, ट्रेडिङमै फोकस गर्छु। अनि तपाईँहरूले अहिलेको टाइममा भनेको अघि पनि मैले कुरा गरेको थिएँ, मार्केटमा तपाईँहरू एक्जिट भएर बस्ने भने करेक्सन आउन सक्छ, आउने टाइम हुन लागेको छ, तर पनि तपाईँले 20-30% क्यास राख्नु भने पर्याप्त हुन्छ होइन। प्रोफिट बुक गर्ने, राम्रो प्रोफिट भएको छ, बढिसकेको स्टक र अर्को स्टक छानेर तपाईँहरूले किन्न सक्नुपर्छ। अहिले तपाईँले छान्न सक्नुहुन्न भने कोही छान्न सक्ने विज्ञहरू अथवा कसैलाई एडभाइस लिन सक्नुभयो, सल्लाह साथीहरूसँग सल्लाह गर्न सक्नुभयो। अहिले क्यास राखेर बढ्दैन, फेरि भन्नाले 100% अफ the पैसा हाल्ने टाइम पनि होइन अहिले, किनभने 100% पैसा हाल्नु भने फेरि करेक्सन आयो भने तपाईँले एभरेजिङ गर्न सक्नुहुन्न, तल घटेको बेला किन्न पनि सक्नुहुन्न। त्यो भएर 20-30% जसले पहिलादेखि नै 2200 भन्दा तलदेखि नै ट्रेड गर्दै आउनु भएको छ, इन्भेस्ट गर्दै आउनु भएको छ, उहाँले 20% 30% क्यास राख्नु होला। अब नयाँ कोही आउनु भएको छ भने त अहिले आधासम्म पैसा मात्र हाल्न मिल्छ। तपाईँले फ्रेस मनी लिएर भर्खर मार्केटमा प्रवेश गर्दै हुन्छ भने त तपाईँसँग 10 लाख छ भने 5 लाख मात्र हाल्ने, आधी मात्र हालियो, किनभने नयाँको लागि त रिस्क धेरै छ। तलदेखि ट्रेड गर्दै आएको लागि त अब किनभने प्रोफिट पनि भइसकेको छ, स्टक माथि पनि गइसकेको हुन्छ होइन, अलिकति रिस्क बियरिङ क्यापेसिटी हुन्छ। नयाँ आएकोले त एकैचोटि हाल्ने होइन, तर बिस्तारै बिस्तारै गर्दै इन्भेस्ट गर्ने चाहिँ टाइम हो, किनभने मैले भने नि पैसा राखेर पैसा बढ्दैन, अब अहिले इन्ट्रेस्ट पनि कम छ। तपाईँले मार्केटमा राखे भने हामीले करेक्सन आउँछ भन्दा हुँदै पनि मार्केट अझै धेरै पनि जान सक्छ। एक्सपेक्टेसन छ, टाइम हुन लागेको छ, तर फिक्स त कसैले पनि फ्युचर देखेर कुरा गर्ने होइन। मैले आफूले पनि थोरै पर्सेन्ट अफ त मात्र क्यास आफूले राखेर धेरै जस्तो चाहिँ गरिरहेको छु। करेक्सन आयो भने किन्नको लागि अलिकति फन्ड छुट्याउनु पर्ने हुन्छ। र अहिले चाहिँ अब तपाईँहरूले इन्भेस्टमेन्ट पनि गर्न सक्नु। इन्भेस्टमेन्ट गर्दा चाहिँ तपाईँको अलिकति सेक्युर स्टकमा होइन, जस्तै हामीले इन्सुरेन्सहरू भयो, ब्याङ्किङ स्टक्सहरू भयो होइन, माइक्रो फाइनेन्स पनि केही राम्रो स्टकहरू छ, त्योहरूमा गर्न सक्नुभयो। तर मैले भने नि तपाईँको इन्भेस्टमेन्टमा तपाईँको 2-2.5 गुणा हुन्छ भने ट्रेडिङ स्टक्सले पनि गरेछ। तपाईँले कतिपय स्टक हेर्नु त्यो अब 4-5 गुणा ट्रेडिङ स्टक अहिले नै भइसकेको छ। भनेपछि नेपालको मार्केटमा चाहिँ लार्ज क्याप कम्पनी बढ्छ बुलमा 2 गुणा 2.5 गुणासम्म 3 गुणासम्म हुने चान्स छ, तर तपाईँको 5 गुणा 10 गुणा हुने भनेको चाहिँ स्मल क्याप कम्पनीहरू हो। तपाईँले दुई चारवटा कम्पनी यही बियरिसको प्राइसबाट हेर्नुहुन्छ भने स्मल क्यापहरू 4-5 गुणा 6 गुणा पनि भइसकेको छ। भनेपछि अझै पनि अरू कति पोटेन्सियलहरू छ, त्यो पनि क्याप्चर गर्नु होला। सबै फेरि इन्भेस्टमेन्ट भनेर राम्रो फन्डामेन्टल भनेर लार्ज क्याप मात्र होइन, त्यो पनि तपाईँले ब्यालेन्स गर्नुपर्छ। लार्ज क्याप पोर्टफोलियो र स्मल क्याप पोर्टफोलियो त्यो सबै मिलाएर चाहिँ एउटा ब्यालेन्स पोर्टफोलियो बनाउनु। ट्रेडिङ स्टक पनि तपाईँले दुई टाइपको छुट्याउनु। एक टाइपको स्टक हुन्छ जुनमा चाहिँ मैले अलि ठुलो नाफा गर्छु, 30-40% नाफा गर्छु, 50% नाफा गर्छु, यतिसम्म पुगेपछि बेच्छु भनेर राख्ने टाइपको। अर्को एउटा टाइपको ट्रेडिङ स्टक हुन्छ जुन चाहिँ तपाईँले 10-15% नाफा भएपछि बेचिदिइहाल्ने, फेरि अर्को किनिहाल्ने। त्यो दुई टाइपको ट्रेडिङ पनि त्यो दुई टाइपको मिक्स गरेर तपाईँले एउटा स्ट्राटेजी बनाएर राम्रोसँग ट्रेड गर्न जरुरी हुन्छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र प्रश्न उत्तर दिनुभएकोमा म अजयजी र प्रवीणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ मार्फत तपाईँमा आउनेछौँ। तबसम्मको लागि जय शम्भु।